असाध्यै स्वागत गर्छौँ। हरेक हप्ता हामीसित तपाईँहरू जोडिनु भएकोमा हामीलाई साह्रै खुसी लागेको छ। तपाईँको टेस्टिमनीले, तपाईँको कमेन्ट्सले हामी धेरै उत्साहित छौँ। म फेरि पनि तपाईँलाई सम्झना गराउँ, तपाईँहरूको लागि प्रार्थना गरिदिनका लागि हामी अनि हाम्रा टिमहरू सधैँ तत्पर छ। तपाईँको रोगहरूको बारेमा प्रार्थना गरी माग्न चाहनुहुन्छ भने पास्टर प्रणय गुरुङको नम्बर तपाईँले स्क्रिनमा भेटाउनुहुन्छ। तपाईँले उहाँलाई कल गर्नुहोस् अनि उहाँले राफा हिलिङ रुमबाट धेरै रोगीहरूको लागि प्रार्थना गर्नुहुँदैछ। बितेको हप्ता परमेश्वरले थुप्रै हिलिङहरू गर्नुभएको छ। तपाईँलाई अगमबानी सम्बन्धी मार्गदर्शन चाहियो, प्रोफेटिक वर्ड चाहियो भनेदेखि तपाईँले स्क्रिनमा पास्टर जोएल गुरुङको नाम पनि भेटाउनुहुन्छ। तपाईँले उहाँलाई कल गर्नुहोस्, उहाँले तपाईँको लागि प्रार्थना गरिदिन सधैँ तत्पर हुनुहुन्छ। र साथमा तपाईँलाई अन्य परिवारका कुराहरूको बारेमा पनि तपाईँलाई मार्गदर्शन चाहियो, काउन्सलिङ चाहियो, प्रार्थना चाहियो भने तपाईँले छोडेन लेप्चाको नाम पनि स्क्रिनमा भेटाउनुहुन्छ। उहाँलाई अनुरोध गर्नुहोस् अनि उहाँले तपाईँहरूको लागि प्रार्थना गरिदिनुहुन्छ। अनि साथमा मेरो नम्बर पनि तपाईँले स्क्रिनमा भेटाउनुहुन्छ नै। एनी टाइम तपाईँले कल गर्न सक्नुहुन्छ। हामी तपाईँको कललाई एक्सपेक्ट गर्छौँ। आउनुहोस्, हामी आजको टिचिङमा जान लागेका छौँ। आज म तपाईँलाई अगमबानीको बारेमा केही कुराहरू बोल्न लागेको छु। अगमबानीभित्र परिस्थितिलाई परिवर्तन गर्ने शक्ति हुँदछ। घटनालाई बदलाउने क्षमता पनि अगमबानीभित्र हुन्छ। नभएका कुराहरूलाई पनि अगमबानीले अस्तित्वमा ल्याउन सक्छ। तपाईँले अगमबानी गरेर आफ्नो परिस्थितिलाई बदलाउन सक्नुहुन्छ। यो कसरी चाहिँ हुन्छ, आज केही पल म तपाईँलाई सिकाउन लागेको छु। हामी एजरा 5 अध्यायको 1 र 2 पदलाई पढ्नेछौँ। हाग्गै अगमवक्ता र इद्दोका वंशका जकरिया अगमवक्ताले यहूदा र यरूशलेममा भएका यहूदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलको परमेश्वरको नाउँमा अगमबानी बोले। तब शाल्तिएलको छोरा यरुबाबेल र योसादाकका छोरा येशूआले यरूशलेममा परमेश्वरको भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरको अगमवक्ताहरूले पनि तिनीहरूलाई साथ दिएर तिनीहरूलाई सघाए। इजरायल चाहिँ दासत्वमा गएको छ। इजरायल देशलाई जितिएको छ र उनीहरूलाई आफ्नो देशदेखि छताछुल्लै पारेर फारस देशको कुना कुनामा छरिदिएको छ। लगभग 70 वर्ष चाहिँ इजरायल कैदमा बसेको छ। तर परमेश्वरले इजरायलको प्रार्थनालाई सुन्नुभयो अनि फारस देश अथवा पर्सियामा जब कोरेस भन्ने राजाले सिंहासनलाई हात पारे, परमेश्वरले कोरेस राजाको हृदयलाई छुनुभयो अनि कोरेस राजाले यहुदीहरूको एउटा ठुलो समूहलाई यहुदा र यरूशलेममा फर्किने अनुमति दिए। अनि यसरी पहिलो ग्रुप चाहिँ यरूशलेममा यरुबाबेल भन्ने मान्छेको नेतृत्वमा फर्केर आएको छ यहुदीहरू। अनि उनीहरू आफ्नो सहरमा बसोबासो गर्न लागेको छ। अनि यरुबाबेलको नेतृत्वमा उनीहरू फर्केर आएपछि उनीहरूले यरूशलेमको भत्केको मन्दिरलाई पुनर्निर्माण गर्न सुरु गरे। तर त्यो मन्दिरको पुनर्निर्माणको काम जब अगाडि बढ्दै गए, तब राजा परिवर्तन भएको छ। कोरेसको समय बितेर गएको छ, त्यसपछि अरू राजा आएको छ। अनि अहासुरस भन्ने राजाको पालामा आइपुग्दाखेरि इजरायलको विरोधीहरूले, यहुदीहरूलाई मन नपराउने मानिसहरूले षड्यन्त्र गरेर राजाको अगाडि पोलझोस गरेर यस्तो खालको कानुन पास गर्न लगाएको छ जसले इजरायलको मन्दिरको पुनर्निर्माणको काम चाहिँ रोकिएको छ। राजाबाट हुकुम आएको छ अनि त्यो हुकुमले गर्दाखेरि त्यो पुनर्निर्माणको काम रोकियो र मन्दिर आधा मात्र पुगेको छ, भत्केको मन्दिर बनाउने काम। अनि यो काम चाहिँ लगभग 20 वर्षसम्म चाहिँ रोकिएको छ। 18-20 वर्षसम्म यो काम बन्द भए। तर त्यति बेला एउटा अचम्मको घटना घटेको छ। अनि घटना चाहिँ के छ भनेदेखि दुईजना अगमवक्ताहरू खडा भए। अनि ती अगमवक्ताहरू चाहिँ बाइबलले भन्दछ हाग्गै अगमवक्ता अनि जकरिया अगमवक्ता उठे अनि उनीहरूले परमेश्वरको नाउँमा अगमबानी गर्नु सुरु गरे। उनीहरूले परमेश्वरको नाउँमा भन्न सुरु गरे, इजरायलको परमेश्वरको नाउँमा हामी भन्दैछौँ यो मन्दिर फेरि बनिन सुरु हुनेछ। इजरायलको परमेश्वरको नाउँमा भन्दैछौँ यो काम फेरि सुरु हुनेछ। उनीहरूले अगमबानी गरेको गरेकै गरे परमेश्वरको नाउँमा। अनि जसै उनीहरूले अगमबानी गर्न सुरु भए अचम्मै भयो।
18-20 वर्षदेखि रोकिएको काम चाहिँ कसरी कसरी सुरु भइगयो। आज म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, तपाईँ र मेरो अगमबानीमा रोकिएको कामलाई फेरि खोल्ने शक्ति छ। तपाईँ र मैले गर्ने अगमबानीभित्र नभएको घटनालाई पनि अस्तित्वमा ल्याउने शक्ति छ। तपाईँ र मैले अगमबानी गर्न सिक्न अत्यन्तै जरुरी छ। गहिरो कुरा छ है त। यसो हेर्दाखेरि नि कस्तो चाहिँ लाग्छ भनेदेखि यी अगमवक्ताहरूले नि अगमबानी गर्नका लागि आफै पाइला चाले। सबैले इनिसिएटिभ भन्नुहोस् त, पहल गर्नु भन्नुहोस् न। धेरै मान्छेले अगमबानी भनेको चाहिँ के सोच्दछ भनेदेखि परमेश्वरले पहिला केही कुरा देखाओस् अनि त्यो कुरा चाहिँ म भन्छु। यसर्थ धेरै मान्छेको मनमा चाहिँ हुन आउने घटनालाई अगाडिबाटै भन्नु चाहिँ अगमबानी भनेर उनीहरूले सोच्दछ। अगमबानीको यो लेभल पनि हुन्छ है त। तर अगमबानी भनेको चाहिँ हुन आउने घटनालाई पहिले देखेर भन्नु मात्र होइन, तर अगमबानी चाहिँ के हो भनेदेखि नि तपाईँले भन्दाखेरि चाहिँ घटना घट्न सुरु हुन्छ। घटना घटेकै छैन, तर जब तपाईँले त्यसलाई हुकुम गर्न सुरु गर्नुहुन्छ, भन्न सुरु गर्नुहुन्छ, त्यति बेला चाहिँ घटना घट्न सुरु हुन्छ, परिस्थिति बदलन सुरु हुन्छ। यहाँनिर यो इजरायलको परिस्थितिलाई हामीले हेऱ्यौँ भनेदेखि हाग्गै अगमवक्ताले केही पनि देखेको छैन, जकरियाले पनि स्पष्ट दर्शनमा केही पनि देखेको छैन, तर उनीहरूको भित्र भएको छ हामीले बोल्नुपर्छ अनि मात्रै घटना सुरु हुन्छ। हामीले बोल्यौँ भनेदेखि मात्रै पुनर्निर्माण सुरु हुन्छ। हामीले बोल्यौँ भनेदेखि मात्रै राजाको आदेश परिवर्तन हुन सक्छ। अनि बाइबलले भन्छ उनीहरूले परमेश्वरको नाम लिएर बोल्न सुरु गरे, अनि उनीहरूले जसै बोल्न सुरु गरे कानुन पनि बदलिन सुरु भयो, परिस्थिति पनि बदलिन सुरु भयो, घटना पनि बदलिन सुरु भयो। तपाईँको मनमा हुँदै होला यस्तै भएको हो भन्ने तपाईँलाई लाग्ला। म तपाईँलाई बाइबलको अर्को खण्डबाट पनि यसलाई प्रमाणित गर्न सक्छु। एज्रा 6 अध्यायको 14 पदलाई पनि हेरौँ न। फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हाग्गै अगमवक्ता र इद्दो वंशका जकरियाको अगमबानीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। इस्राएलको परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्थशास्त्रको उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। यहाँ पनि के लेखेको छ, दोस्रो खण्डमा पनि लेखेको छ, उनीहरू पुनर्निर्माणको काममा लागिबसे अनि हाग्गै र जकरियाको अगमबानीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। यहाँ पनि लेखेको छ उनीहरूले अगमबानी गरेको गरेकै गरे, जति अगमबानी गरे पुनर्निर्माणको काम त्यति उन्नति हुँदै गयो, जति अगमबानी गरे पुनर्निर्माणको काम त्यति बढ्दै गयो। एम्प्लिफाइड बाइबलमा नि अझै ठोस रूपमा भनिएको छ, And the Jewish elders built and prospered through the prophesying of Haggai the prophet and Zechariah the son of Iddo. They finished their building as commanded by the God of Israel and in accordance with the decree of Cyrus, Darius, and Artaxerxes, king of Persia. यहुदीहरूको अगुवाहरूले आफ्नो कामलाई गरेर सिद्ध्याए के द्वारा? हाग्गै र जकरियालाई गरेको अगमबानीद्वारा। के भन्छ भनेदेखि नि अगमबानीद्वारा चाहिँ उनीहरूले सिद्ध्याए अरे। अचम्मको कुरा छ है त। उनीहरूले जति अगमबानी गरे अगमवक्ताहरूले त्यति त्यो काम मौलन सुरु भयो। जति अगमबानी गरे through that prophecy they started prospering. गहिरो कुरा छ है त। यहाँ नि हामी यस्तो खालको एउटा विचारलाई हेर्न लागेका छौँ जो प्राय चर्चहरूले यसबारे सोच्दैन। किनभने उनीहरूले चाहिँ के सोच्छन् भनेदेखि अगमबानी भनेको चाहिँ कुनै घटनालाई वर्णन गर्नु, कुनै जानकारी दिनु भन्ने मात्र सोच्दछ। तर बाइबल यहाँनिर स्पष्ट रूपमा भन्दछ कि अस्तित्वमा नभएको घटनालाई परमेश्वरको नाउँमा बोलेर अस्तित्वमा ल्याउनु पनि अगमबानी नै हो। यतापट्टि बनाउने मान्छेले बनाउँदैछ, यतापट्टि बोल्ने मान्छेले बोल्दैछ। म तपाईँलाई गहिरो कुरा चाहिँ के भन्छु भनेदेखि अगमबानी गर्न सुरु गर्नुहोस् आफ्नो परिस्थितिमाथि, आफ्नो घरानामाथि अगमबानी गर्न सुरु गर्नुहोस्, परिवारमाथि अगमबानी गर्न सुरु गर्नुहोस्, परिस्थितिमाथि अगमबानी गर्न सुरु गर्नुहोस्। परमेश्वरको वचन मुखमा हाल्नुहोस् अनि बोल्न सुरु गर्नुहोस्।
अहिले हामी यस्तो खालको समयमा छौँ जति बेला हाम्रो चर्चलाई भवनको जरुरी छ, यति बेला जमिन आवश्यक परेको छ। तर म हाम्रो चर्चलाई उत्साहित गर्छु, अगमबानी बोल्न सुरु गरौँ, परमेश्वरको नाउँमा त्यसलाई हुकुम दिन सुरु गरौँ। जब तपाईँले अगमबानी गर्नुहुन्छ नि कुराहरू अस्तित्वमा आउन सुरु हुन्छ। तर यो सुन्दै गर्दा तपाईँहरू कतिको पारिवारिक अवस्थामा तपाईँले समस्यालाई सामना गर्दै हुनुहुन्छ होला। तपाईँले समस्याको कुरा नगर्नुहोस्, अगमबानी बोल्न सुरु गर्नुहोस्। बाइबलले भन्दछ, जति जकरिया र हाग्गैले अगमबानी गरे त्यति नै त्यो काम चाहिँ मौलाउन सुरु भयो, वृद्धि हुन सुरु भयो। म तेस्रो खण्डमा पनि तपाईँलाई लैजान लागेको छु। तपाईँले बाइबलमा अर्को ठाउँमा पनि पाउनुहुन्छ। यर्मिया 1 अध्यायको 9 र 10 पदमा पनि यसरी लेखेको छ, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। भने परमेश्वरले यर्मियालाई भन्नुहुँदैछ, मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, तैँले बोलिस् भने मात्र उखेलिनु पर्ने कुरा उखेलिनेछ। उखाल्नु त म चाहन्छु, तर बोल्नु चाहिँ तैँले पर्छ। थुप्रै कुरा छ जो भत्किनु पर्ने हो, त्यहाँ नहुनु पर्ने हो, तर तैँले अगमबानी गरिस् भनेदेखि मात्र त्यो कुरा भत्किन्छ। तैँले उखेलिस् भनेदेखि ती कुराहरू उखेलिन्छ। इङ्ग्लिसमा साह्रो मजाले भनेको छ, to root out and to pull down, to destroy and to throw down, to build and to plant. शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, जुन कुरा उखेलिनु पर्ने हो म उखेल्दिनँ, तैँले उखेलिनको लागि अगमबानी गर, उखेलिनेछ। आमेन भन्नुहोस् न। जुन कुरा भत्किनु पर्ने हो तैँले त्यसलाई भत्किनका लागि अगमबानी गर, अनि त्यो भत्किनेछ। जुन कुरा निर्माण हुनुपर्ने हो, निर्माण त म गर्छु, तर म तबसम्म त्यसलाई निर्माण गर्न सक्दैन जबसम्म तैँले त्यसलाई अगमबानी गर्दैनस्। तैँले अगमबानी मात्रै गर, बनिन सुरु भइहाल्छ। जुन कुरा रोपिनु पर्ने हो, म तेरो मुखमा वचन हाल्छु, मबाट प्राप्त गरेको वचन तैँले मुखमा हालेर बोल्नु मात्र सुरु गर, ती कुराहरू रोपिन सुरु हुनेछ। परिवर्तन चाहिँ तपाईँले अगमबानी गर्दाखेरि रोपिन्छ। छुटकारा तपाईँले अगमबानी गर्दाखेरि आउँदछ। चङ्गाई तपाईँले अगमबानी गर्दाखेरि उत्पन्न हुँदछ। प्रशस्तता तपाईँले अगमबानी गरेर अस्तित्वमा ल्याउन सक्नुहुन्छ। याद राख्नुहोस्, अगमबानीभित्र हुन लागेको कुरालाई वर्णन गर्ने शक्ति मात्र होइन, नभएको कुरालाई जन्माउने क्षमता पनि अगमबानीभित्र हुँदछ। मैले तपाईँलाई बाइबलको 3वटा खण्ड देखाइसकेँ, चौथो खण्डमा नि म तपाईँलाई लैजान्छु। इजिकेल 37 अध्यायको 7 पद म तपाईँहरूको बिचमा पढ्न लागेको छु। यसैले उहाँ आज्ञा गर्नुभए झैँ मैले अगमबानी गरेँ। जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ कर्याकुरुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। इजिकेल अगमवक्ताले एउटा दर्शन देख्दैछ। दर्शनमा यसो हेरेको त ऊ एउटा ठुलो मैदानमा उभिएको रहेछ। ठुलो मैदान, त्यो मैदान चाहिँ मान्छेको सुकेको खोपडीहरूले भरिएको रहेछ, काङ्लिङहरूले भरिएको रहेछ, सुकेको हड्डीहरू मात्र भरिएको त्यो हड्डीको थाक भएको मैदानमा ऊ उभिएको छ। हेर्दैछ इजिकेलले दर्शनमा। परमेश्वरले उसलाई सोध्नुभयो, हे मान्छे, हेर यो हड्डीहरूलाई, जिउँदो होला यो हड्डी? इजिकेल यसो हेऱ्यो, यति साह्रो पुरानो सुकेको हड्डीहरू छ, उसलाई जिउँदो हुन्छ भन्ने आँट आएन। उसले जिउँदो हुन्छ पनि भनेन, जिउँदो हुँदैन पनि भनेन, प्रभु तपाईँ नै जान्नुहुन्छ। अनि परमेश्वरले भन्नुभयो, ठिकै छ, हड्डीहरूपट्टि फर्की र तैँले यिनीहरूलाई भन्, ए हड्डी हो, तिमीहरू जिउँदो हुन्छौ, तिमीहरू जोडिन्छौ, रगत र नसा तिमीहरूमा भरिन्छ, तिमीहरू छालाले ढाकिन्छौ, तिमीहरूमा सास आउँछ, तिमीहरू जिउँदो मान्छे भएर उभिन्छौ भनेर भन्नु सुरु गर। छक्कै लाग्दो।
अनि इजिकेल पनि फर्क्यो सुकेको हड्डीपट्टि। अनि उसले मनले त भन्दैछ हड्डी जिउँदो हुँदैन, यो हड्डी जोडिँदैन, साह्रै सुकिसकेको छ। तर उसले भन्न सुरु गर्यो, ए हड्डीहरू हो, तिमीहरू जोडिन्छौ, ए हड्डीहरू हो, तिमीहरूमा मासु र नसा भरिन्छ, छालाले तिमीहरू भरिन्छौ मात्र भनेको थियो अरे। अचानक कराकुरु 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 कटक डक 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 गडडडडड आवाज आउनु सुरु भयो। हेर्दैछ अनि अचम्म भयो अरे, खोपडी लड्दै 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 आयो, करङ पनि के भयो, सरर सरेर ठ्याक्क जोडिँदैछ। उसले भन्दैछ ए हड्डीहरू तिमीहरू जिउँदा हुन्छौ भनेको भनेको छ। उतापट्टि एउटा हातको हड्डी जो सर्दै सर्दै आएर जिउसित जोडियो, खुट्टाको हड्डी आएर जोडिन सुरु भयो, काङलिङ जोडिन सुरु भयो। जति अगमबानी गर्दैछ मासुले भरिँदैछ, जति अगमबानी गर्दैछ छालाले भरिँदैछ, जति अगमबानी गर्दैछ नसाले भरिँदैछ, जति अगमबानी गरे नि सास पस्न सुरु हुँदैछ। अनि अघि हेर्दाखेरि नि सुकेको छताछुल्ल भएको हड्डीहरू त हेर्दा हेर्दै इजरायलको जिउँदो मानिसहरू भएर खडा भए। अनि परमेश्वरले भन्दैछ म यसरी नै पुनर्स्थापना हुँदैन भनेर सबले भनेको एउटा देशलाई चाहिँ म पुनर्स्थापना गर्नेछु। पुनर्स्थापना चाहिँ परमेश्वरले गर्नु चाहनु भएको थियो, तर परमेश्वरले पुनर्स्थापना गर्ने हुकुम गर्ने शक्ति चाहिँ इजिकेल मुखमा हाल्नुभयो। तपाईँ र मेरो लागि एउटा गहिरो कुरा चाहिँ के छ भनेदेखि तपाईँको परिस्थिति हेर्दाखेरि सुकेको हड्डी जस्तै नै छ होला, there is no hope, आशा छैन, हुँदैन, अब उपाय नै छैन भन्ने अवस्थाबाट भएर जाँदै हुनुहुन्छ भने पनि परमेश्वरले भन्दै हुनुहुन्छ अगमबानी गर्न सुरु गर। अगमबानीले हड्डी जोड्नेछ, अगमबानीले हड्डीमा मासु भर्नेछ, अगमबानीले हड्डीमा छाला पनि ल्याउनेछ, अनि अगमबानीले त्यसभित्र सास पनि हाल्नेछ। अनि तैँले मरेको भनेको घटनाहरू घट्न सुरु हुनेछ, तैँले हुँदैन भनेको परिस्थिति बदलिन सुरु हुनेछ, जुट्दैन र आउँदैन भनेको कुराहरू आउन सुरु हुनेछ। आज म तपाईँलाई गहिरो कुरा भनिदिउँ, परमेश्वरले तपाईँको मुखमा चाहिँ अगमबानी पर्खाउँदै हुनेछ। God is waiting for you to prophesy. तर अहिलेसम्म मैले तपाईँलाई पुरानो करार मात्र देखाएँ, नयाँ करारमा एउटा खण्ड देखाउँछु, त्यसपछि म दोस्रो विचारमा पसिहाल्छु है त। त्यो चाहिँ कहाँ पाउनुहुन्छ भने मर्कुसको सुसमाचार 11 अध्यायको 23 पदमा पाउनुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। प्रभु येशूले यहाँ अगमबानी भन्ने शब्द चलाउनु भएन, तर प्रभु येशूले नि हुकुम दिने कुरा चाहिँ सिकाउनु भयो। उहाँले चेलालाई भन्नुभयो, तिमीले विश्वास गरेर यो पहाडलाई पनि यहाँबाट हट भन्यौ, समुद्रमा गएर खस चाहिँ भन्यौ भनेदेखि तिमीले बोल मात्रै पहाड हट्नु सुरु हुनेछ। तिमीले बोल मात्रै हट्दैन भनेको पहाड चाहिँ समुद्रमा गएर खस्नु सुरु हुनेछ। अनि यो घटनाको ब्याकग्राउन्ड चाहिँ के छ भने यसको एक दिन अगाडि चाहिँ बाटोमा भएर जाँदै गर्दाखेरि प्रभु येशूले नेभाराको रुखलाई हकार्नु भएको छ। नेभाराको रुखमा फल थिएन, अनि प्रभु येशूले नेभाराको रुखको अगाडि उभिएर चाहिँ त्यो रुखलाई भन्नुभएको छ, अबदेखि तेरो फल कसैले खाँदैन। प्रभु येशूले त्यो बोल्दै गर्नु हुँदाखेरि चेलाहरूले परबाट हेरिराखेका थिए। अनि उनीहरूलाई चाहिँ के लाग्यो होला भन्नुहोस् त, पगला पो भयो कि क्या हो येशू त भन्ने, के भएछ हौ भने तपाईँले पगला सोच्नुहुन्छ त रुखसित बोल्ने मान्छे। येशूको मुखमै त चेलाहरूले केही पनि भन्नु सकेन। तर म कल्पना गर्छु त्यो रात उनीहरू बेथानीमा बसेको छ, बेथानी रातभरि केटाहरूको मुखमा जोक्ने के थियो होला भन्नुहोस् त, आज प्रभु येशू चाहिँ नेभाराको रुखसित बोल्दै थियो भन्ने नि। तर भोलिपल्ट त्यही बाटो जाँदै थियो अरे। जाँदै गर्दाखेरि त्यो रुख भएको ठाउँमा आइपुग्दाखेरि कसो कसो गर्दा पत्रुसको आँखा चाहिँ त्यो रुखपट्टि गएछ। हेर्दाखेरि त हिजोको हरियो रुख रातभरिमा त टुप्पोदेखि फेदसम्मै सुकेछ। प्रभु तपाईँले भनेको रुख त सुकेछ, हिजो छक्कै परे, कसरी चाहिँ भयो? प्रभु येशूले त्यति ठुलो छक्कै नपरेकन के भन्नुभयो, रुख सुक्दा छक्कै परेको, तिमीले विश्वासका साथमा हुकुम चाहिँ गर त, यो डाँडाधरि पनि यहाँबाट हट्नेछ।
अनि प्रभु येशूले अगमवाणी भन्ने शब्द नचलाइकन पनि हुकुम दिनुमा चाहिँ कत्रो शक्ति छ, त्यसको महत्त्व बुझाउनु भयो। आजको दिन धेरै प्रार्थनाहरू चाहिँ कस्तो प्रार्थना छ भने गनगनको प्रार्थना छ। प्रभु पैसा छैन, प्रभु हाम्रो परिवार यस्तो छ, प्रभु मलाई यहाँ दुख्दैछ, प्रभु यो समस्या परिराखेको छ। म तपाईँलाई गहिरो कुरा के भन्नु, त्यो चाहिँ गनगन हो, प्रार्थना होइन। तपाईँले यहाँ दुख्दैछ भन्नु भने प्रभुले के भन्नुहुन्छ, मलाई थाहा छ, किनकि प्रभुलाई थाहा छ है त दुख्दै गरेको कुरा। प्रभु हाम्रो घरभित्र यो भएन, त्यो मलाई अस्ति थाहादेखि थाहा छ भन्नुहुन्छ है त। प्रभु छक्कै पर्नुहुन्न। तर परमेश्वरले चाहिँ आज तपाईँको प्रार्थनालाई चाहिँ प्रोफेटिक प्रेयर बनाउन चाहनुहुन्छ, अगमबानीको प्रार्थना। अनि अगमबानीको प्रार्थनाले चाहिँ प्रभु यहाँ दुख्दैछ भन्दैन। अगमबानीको प्रार्थनाले चाहिँ के भन्छ, येशूको नाउँमा यो दुख्नु बन्द हुनेछ, अनि त्यो दुखाइ हट्न सुरु भइहाल्छ। येशूको नाउँमा रुपियाँ पैसाको अभावभित्र पनि परमेश्वर हामीसित पैसा छैन भन्दैन है त। उनीहरूले परमेश्वरको अगाडि चाहिँ गएर के भन्दछ, परमेश्वरको नाउँमा भन्छौँ हामीलाई जुट्नेछ, हाम्रो पैसा आउनेछ, हाम्रो रोग जाति हुनेछ, हाम्रो विरोधीहरू हार्नेछ, हामी जितलाई देख्नेछौँ, हाम्रो घरको अवस्था बदलिनेछ, हाम्रो देशको अवस्था बदलिनेछ। जकरियाले यही कुरा भने, हाग्गैले पनि यही कुरा भने। 20 वर्ष कानुनले बन्द गरेको कन्स्ट्रक्सनमाथि उभिएर चाहिँ उनीहरूले नि भन्न सुरु गरे, यो कन्स्ट्रक्सन सुरु हुन्छ, मन्दिर बनिन्छ, यो मन्दिरमा हामी आराधना गर्नेछौँ भन्दै गर्दाखेरि वरिपरिको मान्छेले हेर्दाखेरि पग्ला देख्दैछ है उनीहरूलाई। त्यो झार पनि पलाइसकेको 20 वर्षको त्यो कन्स्ट्रक्सनमा चाहिँ आधा पुगेको कन्स्ट्रक्सनमा उभिएर यो मन्दिर बनिन्छ भन्दा चाहिँ पागलपनको कुरा हो। तर तपाईँलाई थाहा छ उनीहरूले के गर्दै थिए? अगमबानी गर्दै थिए। गहिरो कुरा भने त्यो अगमबानी गर्नु आँट गर्ने मान्छेहरू चाहिँ पगलाहरू हुन् हेर्दाखेरि चाहिँ। तर के तपाईँ आज परमेश्वरको अख्तियारमा उभिएर पागलपन जस्तो देखिने कुरा गर्न तत्पर हुनुहुन्छ? यदि तपाईँ तत्पर चाहिँ हुनुहुन्छ भनेदेखि नि म तपाईँलाई भन्दिनँ, तपाईँ आफ्नो आश्चर्य कर्मभित्र पस्न लाग्नु भएको छ। किनभने यो वचन सुन्दै गर्दा मलाई के लाग्छ भने तपाईँहरू कतिजना छ नि, मैले जसै हो भने केही कुरा क्लिक भएको छ, तपाईँ आफ्नो अगमबानीभित्र पस्न सुरु गर्दै हुनुहुन्छ। म सर्दै गरेको अनुभव गर्दैछु, केही कुरा मुभ हुँदैछ, आफ्नो ठाउँबाट सर्न लागेको छ। परमेश्वरको गहिरो वचन तपाईँ र मेरो लागि के छ भनेदेखि नि, prophecy calls things into existence. अगमबानीले चाहिँ अस्तित्व नभएको कुरालाई बोलाएर अस्तित्वमा ल्याउँदछ। दोस्रो कुरा अब म तपाईँलाई बताउन लागेको छु, यसरी आउने अगमबानी चाहिँ प्रेरणाबाट सुरु हुन्छ। तपाईँको मनमा छ होला, पास्टर बाबु म पनि अगमबानी गर्न चाहन्छु, I also want to prophesy. म अब तपाईँलाई सिकाउन लागेको छु परिस्थिति बदलाउने, घटना बदलाउने, समस्या समाधान गर्ने अगमबानी चाहिँ तपाईँले कसरी चाहिँ गर्न सक्नुहुन्छ त भन्दाखेरि सबै कुरा चाहिँ सुरु हुँदछ इन्सपिरेसनबाट, प्रेरणाबाट सुरु हुन्छ। दोस्रो पत्रुस 1 अध्यायको 21 पदलाई हामी पढ्न लागेका छौँ। किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरतर्फबाट बोलेका हुन्। पवित्र आत्माले प्रेरणा दिनुभयो, परमेश्वरको आत्माबाट उनीहरूले प्रेरणा पाएर मान्छेहरूले परमेश्वरतर्फबाट बोले। बोल्नु चाहिँ मान्छेले बोल्छ, तर परमेश्वरपट्टिबाट बोल्छ। के तर्फ फर्केर? परिस्थितितर्फ फर्केर। यतापट्टि परमेश्वर हुनुहुन्छ, उतापट्टि परिस्थिति छ, बीचमा चाहिँ मान्छे छ। परमेश्वरले त्यो मान्छेलाई प्रेरणा दिनुहुन्छ। प्रेरणा जसै पाउँदछ त्यो मान्छेले परमेश्वरसित बोल्दैन है, परमेश्वरपट्टिबाट चाहिँ घटनातर्फ उसले के गर्न सुरु गर्दछ? बोल्न सुरु गर्दछ। जसै उसले परमेश्वरको इन्सपिरेसनलाई, भित्र प्रेरणालाई अनुभव गर्दछ र बोल्दछ परमेश्वरपट्टिबाट, त्यति बेला चाहिँ घटना बदलन सुरु हुन्छ। यसो त्यहाँनिर शक्तिशाली कुरा चाहिँ तपाईँले के भेटाउनुहुन्छ भने इन्सपिरेसन। तपाईँको भित्र तपाईँले प्रेरणा आएको अनुभव गर्नुहुन्छ। म तपाईँलाई गहिरो कुरा बताउन लागेको छु। अब अगमबानी चाहिँ वास्तवमा नि तीनवटा लेभलहरूमा आउँदछ। अगमबानीको सबैभन्दा उच्च स्तर, हाइएस्ट लेभल चाहिँ के हो? प्रोफेसी बाई रेभलेसन भन्छ। यो चाहिँ नि प्रकाशमा पाउने अगमबानी हो।
अनि यसमा चाहिँ के हुँदछ, मान्छेले हुन लागेको घटनालाई फिल्म हेरेको जस्तो देख्दछ या भित्र डिटेलमा देख्दछ, या कोही बेला उनीहरूले देख्दैन तर स्पष्ट आवाजमा सुन्दछ, कसैले बताएको जस्तै सर र र र सुन्न सुरु गर्दछ या त देख्न सुरु गर्दछ। अनि त्यति बेला मान्छेले अगमवाणी गर्छ। तर यो चाहिँ वास्तवमा अगमवक्ताहरूको इलाका हो। जुन मान्छेलाई परमेश्वरले अगमवक्ता हुनु बोलाउनु भएको हो, ती मानिसहरू चाहिँ प्रायः जसो अगमवाणीको यो लेभलभित्र पस्दछ। उनीहरूले हुन लागेको घटनालाई देख्दछ या हुन लागेको घटनाको बारेमा सबै कुरा स्पष्ट रूपमा सुन्दछ अनि उनीहरूले यसमा अगमवाणी गर्दछ। यसमा प्राय प्राय अगमवक्ताको अफिसमा उभ्ने मान्छेहरू पस्दछ, अगमवक्ताको सेवकाई भएका मान्छे। कोही कोही बेला प्रभुले अरू मान्छेलाई पनि पस्न दिनुहुन्छ, यद्यपि बेसी जस्तो चाहिँ अगमवक्ताहरू यसभित्र पस्दछ, सबै मान्छे पस्दैन। तर अगमवाणीको दोस्रो स्तर पनि छ, अनि यसलाई चाहिँ के भन्छु भनेदेखि प्रोफेसी बाई इन्सपिरेसन। यो चाहिँ के हो भने तपाईँले देख्नु पनि हुन्न, तपाईँले सुन्नु पनि हुन्न, तर भित्र नि प्रेरणामा अनुभव गर्नुहुन्छ। भित्र बोलौँ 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 लाग्छ, भनौँ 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 लाग्छ, अनि उनीहरूले स्वाट्टै जब भन्न सुरु गर्छ त्यति बेला चाहिँ घटना घट्न सुरु हुन्छ, इन्सपिरेसनमा चाल पाउनुहुन्छ। कोही बेला फेरि कस्तो हुन्छ, तपाईँलाई भित्र इन्सपिरेसन प्रेरणा चाहिँ बाइबल पढ्दै गर्दाखेरि बाइबलको कुनै खण्डमा तपाईँ आइपुग्नुहुन्छ, त्यति बेला नि सधैँ पढिराखेको तर त्यो दिन चाहिँ त्यो वचन चाहिँ नि बाइबलभित्रबाट फुत्त निस्केर तपाईँसित बोलेको जस्तो अनुभव हुन्छ। त्यति बेला चाहिँ तपाईँले भित्र प्रेरणा पाउन सुरु हुन्छ। बाइबलको वचन चकिलो रूपमा कसैले अन्डरलाइन गरेर तपाईँलाई देखाएको जस्तै हुन्छ। अन्डरलाइन गरेको छैन तर तपाईँले एम्बस भन्ने सुन्नुभएको, त्यो अक्षरहरू अलिकति त्यसो बाहिर निकालेको हुन्छ नि कतिवटा साइन बोर्डहरूमा। तपाईँलाई नि बाइबल पढ्दै गर्दा त्यो एम्बस गरेको जस्तै हुन्छ। त्यो च्याप्टरभित्र अरू कुनै पनि कुराले छुँदैन, तर एउटा यस्तो खालको शब्द या एउटा यस्तो खालको लाइन या यस्तो खालको खण्ड हुन्छ जो चाहिँ फुत्त बाहिर निस्केको जस्तो लाग्छ, अनि त्यसले तपाईँलाई केही कुरा भनेको जस्तै भनेको जस्तै भनेको जस्तै भनेको जस्तै अनुभव हुन्छ। भित्र प्रेरणामा महसुस गर्नुहुन्छ। हामी सोच्छौँ नि धेरैचोटि अगमवक्ताले बोल्दा सबै कुरा देखेर बोल्यो भन्ने लाग्छ नि। अगमवक्ताले देखेर पनि बोल्छ, किनकि उनीहरूले प्रकाशको संसारभित्र पस्ने अधिकार पाएको हुन्छ। सुनेर बोल्यो होला भन्छौँ नि, उनीहरूले सुनेर पनि बोल्दै गरेको हुन्छ। तर कैयौँचोटि अगमवक्ताहरू आफै पनि प्रकाशको लेभलमा होइन, प्रेरणाको लेभलमा अपरेट हुँदै गरेको हुन्छ। उनीहरूले महसुस गर्छ अनि उनीहरूले बोल्न सुरु गर्छ। अगमवाणीको सेवकाईभित्र पस्न चाहने या अगमवाणीको सेवकाईभित्र काम गर्ने मान्छेहरूको लागि मलाई लाग्छ यो एउटा शक्तिशाली तपाईँको लागि नि बुझ्ने कुरा हुन सक्छ। त्यो चाहिँ के भने जब मान्छेले तपाईँलाई अगमवाणी माग्नका लागि आउँछ, तपाईँले सबै कुरा प्रकाशमा नदेख्ला, प्रकाशमा नसुन्ला, तर जति बेला तपाईँले प्रकाश पाउनुहुन्न त्यति बेला चाहिँ इन्सपिरेसनमा पनि फ्लो हुनुभयो भने तपाईँ अगमवाणीभित्र पस्नु सक्नुहुन्छ। तर गहिरो कुरो चाहिँ के छ भनेदेखि नि अगमवाणी चाहिँ बाइबलमा के भन्छ, पुरानो जमानाको मान्छेहरूले बोलिने तिनीहरूले प्रेरणामा बोले। त्यसको मतलब पुरानो करारको अगमवक्ताले कोही बेला देखेर बोले, कोही बेला सुनेर बोले, तर कोही बेला चाहिँ उनीहरूले देखेको पनि थिएन, सुनेको पनि थिएन। उनीहरूको भित्र के भएछ, भनौँ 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 भनौँ, बोलौँ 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 बोलौँ। प्रेरणा भन्नुहोस् न सबैले। प्रेरणामा चाहिँ नक्सा हुँदैन है, प्रेरणामा आवाज पनि हुँदैन, प्रेरणामा डिटेल हुँदैन, प्रेरणा चाहिँ स्पेसिफिक हुँदैन, ठोस हुँदैन। तपाईँले प्रकाशमा देख्दाखेरि चाहिँ नि रङ देख्नुहुन्छ, आकार देख्नुहुन्छ, हाइट देख्नुहुन्छ, यहाँसम्मको ठाउँधरि पनि देख्नुहुन्छ। रेभेलेसन चाहिँ त्यस्तो हुन्छ। जब तपाईँले रेभेलेसनमा सुन्नुहुन्छ परमेश्वरको आवाज, त्यति बेला तपाईँले शब्दमा सुन्नुहुन्छ, यहाँसम्मको भाषाको शब्दहरू पनि। मैले पनि मेरो जीवनमा प्रकाशको लेभलमा कोही कोही बेला घटनाहरूलाई देखेँ, कोही बेला मैले परमेश्वरको आवाजहरू पनि सुने। अनि मेरो जीवनमा धेरैजसो समयमा चाहिँ नि मैले परमेश्वरबाट सुनेको आवाज या त इङ्ग्लिसमा हुन्थ्यो अनि या चाहिँ नेपालीमा, स्पष्ट ग्रामरको शब्दहरूको साथमा। एक दिन मैले केही कुरा देख्न सुरु गरेँ अनि त्यो देख्दै कुराको बिचमा जब म पुगेँ, स्पष्ट आवाज सुने, this is anointing, this is anointing, this is anointing, स्पष्ट इङ्ग्लिसमा। यसो त प्रकाशको स्तरमा तपाईँले प्रभुबाट पाउँदै गरेको कुराहरू चाहिँ कङ्क्रिट हुँदछ, स्पष्ट हुँदछ, तपाईँले त्यसलाई देख्नु पनि सक्नुहुन्छ, वर्णन पनि गर्न सक्नुहुन्छ। धेरै अगमवक्ताहरूले देख्छन् अनि उनीहरूले एकुरेटली भन्न सक्छन्। धेरै अगमवक्ताले सुन्छन् अनि सुनेको कुरालाई वर्णन गर्न सक्छन्। तर प्रेरणा चाहिँ त्यस्तो हुँदैन। प्रेरणामा तपाईँले रङ देख्नुहुन्न, हाइट देख्नुहुन्न, आकार देख्नुहुन्न, डिटेल केही पनि देख्नुहुन्न, तर महसुस गर्नुहुन्छ यहाँ भित्र। पुरानो करारमा नि अगमवक्ताले बोल्दाखेरि उनीहरूले प्रकाशमा देखेर मात्र बोलेनन्। दोस्रो पत्रुस 1:24 लेखेको छ, उनीहरूले प्रेरणा पाए अनि बोले। तपाईँले अगमवाणी कसरी चाहिँ गर्नु पास्टर बाउ मेरो परिस्थितिको अगाडि उभिएर? पास्टर बाउ कसरी चाहिँ मेरो घटनामाथि, मेरो छोराछोरीमाथि, मेरो रोगमाथि, मेरो अभावमाथि, मेरो समस्यामाथि कसरी चाहिँ अगमवाणी गर्नु भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि नि तपाईँले परमेश्वरको प्रेरणालाई यहाँभित्र खोज्न सुरु गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँलाई प्रार्थना र उपवास र मेडिटेसनको महत्त्व थाहा हुन्छ। किन चाहिँ तपाईँ उपवासमा जाँदाखेरि तपाईँले परमेश्वर बोलेको सजिलो सुन्न सक्नुहुन्छ भने त्यहाँनिर आइपुग्दाखेरि तपाईँको मनलाई तपाईँले शान्त पार्नुहुन्छ। त्यहाँनिर आइपुग्दाखेरि तपाईँले मनको आवाजहरूलाई तपाईँले क्वायट जब गर्नुहुन्छ त्यति बेला परमेश्वर बोलेको या तपाईँलाई प्रेरणा दिएको चाल पाउनुहुन्छ। वास्तवमा नि धेरै मान्छेसित परमेश्वर बोल्नु हुँदै गरेको हुन्छ, तर उनीहरूले परमेश्वर बोलेको किन चाहिँ चाल पाउँदैन भने उनीहरूको मनभित्र थुप्रो आवाजहरू गुन्जिराखेको छ। समस्याको आवाज गुन्जिँदैछ, टिभीमा हेरेको आवाज गुन्जिँदैछ, फेसबुकको आवाज गुन्जिँदैछ, छोराछोरीको आवाज गुन्जिराखेको छ। अनि त्यो आवाजहरूको घुइँचोमा चाहिँ नि परमेश्वर पनि बोल्दै हुनुहुन्छ, परमेश्वरले प्रेरणामा दिँदै हुनुहुन्छ मधुरो रूपमा, तपाईँले सेन्स गर्न सक्नु भएको छैन। म तपाईँलाई के उत्साहित गर्छु, आफ्नो मनलाई शान्त पार्ने आदत बसाल्नुहोस्। अनि यहाँनिर चाहिँ प्रार्थनाको भूमिका आउँदछ। तपाईँको जीवनमा नियमित रूपमा प्रार्थना गर्ने समय राख्नुहोस्। तपाईँको जीवनमा बिहान कि त बेलुकी या दिउँसो कहिले चाहिँ भ्याउनुहुन्छ, बाइबल पढ्ने अनि मनन गर्ने आदत बसाल्नुहोस्। मलाई कसैले केही दिन अगाडि सोधे, तपाईँको टिचिङले म यति धेरै आशिषित हुँदैछु, तपाईँले चाहिँ कसरी चाहिँ बाइबल पढ्नुहुन्छ मलाई सिकाउनुहोस्। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, बाइबल पढ्ने कुनै पनि स्पेसल मेथड छैन। सबभन्दा सजिलो तरिका चाहिँ के हो भने बाइबल पढ्नुहोस् अनि शान्त भएर सोच्न लाग्नुहोस्। तपाईँले नि आफ्नो परिस्थिति र मनको आवाजलाई चाहिँ शान्त हुने ठाउँमा चाहिँ ल्याइ पुर्याउनु भयो भने परमेश्वरले दिँदै गरेको प्रेरणालाई चाल पाउन लाग्नुहुन्छ। अनि यो ठाउँमा आइपुग्दाखेरि उपवासको भूमिका चाहिँ साह्रो शक्तिशाली हुन्छ। उपवासमा जब जान्छौँ, विशेष गरी लामो उपवासमा जब जान्छौँ नि, उपवास बस्दाखेरि चाहिँ प्रार्थना गर्ने, बाइबल पढ्ने, शान्त हुने टाइम निकाल्नुहोस्। न त दिनभरि भोकै बसेर बेलुकी प्रार्थना नगरिकन भात खायो भने चाहिँ त्यो उपवास बसेको होइन, त्यो चाहिँ स्टार्भिङ हो, त्यो चाहिँ भोकै बसेको हो। भोकै बस्नु र उपवास बस्नुमा के छ? भिन्नता छ। तपाईँको जिउ त घट्ला, तर तपाईँको आत्मा चाहिँ बलियो हुँदैन। किनकि उपवासको सारा फोकस चाहिँ खानेकुरा त्याग्नु होइन। उपवासको सारा फोकस चाहिँ परमेश्वरको आवाज सुन्नका लागि आफूलाई शान्त पार्नु। हेर्नुहोस्, पर्पज अफ फास्टिङ चाहिँ के हो भनेदेखि नि आफूलाई प्रभुको आवाज सुन्न सक्ने ठाउँमा ल्याइ पुर्याउनु। प्रभु के चाहिँ बोलौँ यो परिस्थितिसित भन्ने। मैले अघि तपाईँलाई भने नि, अगमबानीको तीनवटा लेभल हुन्छ। एउटा लेभल हुँदछ प्रकाशको लेभल, जहाँ तपाईँले स्पष्ट देख्नु या सुन्नुहुन्छ। अगमबानीको अर्को लेभल भित्र महसुस गर्ने प्रेरणा हुन्छ। अगमबानीको तेस्रो लेभल पनि हुन्छ, घोषणाको लेभल पनि हुन्छ, जहाँ तपाईँले प्रेरणा पनि अनुभव गर्नुहुन्न, तर बाइबलको पद तपाईँलाई थाहा हुन्छ, तपाईँले भन्न सुरु गर्नुहुन्छ। त्यो पनि एक प्रकारको अगमबानी नै हो, तर त्यसमा जाने आज टाइम छैन। तर आज म तपाईँलाई प्रेरणा भन्ने लेभलमा चाहिँ विशेष गरी केही समय व्यतीत गर्न चाहन्छु। प्रेरणा चाहिँ यहाँ भित्र तपाईँले महसुस गर्नुहुन्छ। तपाईँको परिस्थितिको बारेमा नि के चाहिँ अगमबानी गर्नुपर्ने हो तपाईँ बुझ्न चाहनुहुन्छ भने नि प्रभुलाई सोध्नुहोस्, प्रभु म के भनौँ? तपाईँले यो परिस्थितिको बारेमा के चाहिँ बोल्दै हुनुहुन्छ? जकरियाले पनि प्रभुलाई सोधेको हुनुपर्छ, हाग्गैले पनि सोधेको हुनुपर्छ, मन्दिरको निर्माणको काम रोकिएको प्रभु 20 वर्ष भयो कानुनले, के चाहिँ हुने हो, के गर्नुपर्ने हो? अनि उनीहरूले भित्र प्रेरणामा के महसुस गरे, हामीले अगमबानी गर्नुपर्छ। अनि मन्दिरको त्यो आधा बनिएको थाकमा त्यो उभिएर चाहिँ उनीहरूले यो मन्दिर बनिन्छ, यो मन्दिर बनिन्छ, आज भन्ने, भोलि भन्ने, पर्सि भन्ने। अनि जसै भन्न चाहिँ सुरु गरेकै मात्र थिए, 18-20 वर्ष रोकिएको काम चाहिँ फेरि पुनर्निर्माण सुरु भयो। प्रेरणामा बोलिएको अगमबानीले पनि के गर्न सक्छ? घटनालाई जन्माउन सक्छ। तपाईँले देख्नु भएको छैन भनेदेखि नि नसुर्ताउनुहोस्। धेरैजनाले अगमबानी गर्नुको लागि चाहिँ केही देख्छु कि भनेर पर्खिराखेको छ। अब देख्यो भने त राम्रै हो नि, प्रभुलाई धन्यवाद, तर देख्नै पर्छ भन्ने जरुरी पनि छैन। कतिले पर्खिराखेको छ, सुन्छु कि प्रभुले केही भन्नु हुँदै गरेको भन्ने, तर सुन्नु भएको छैन भने पनि नसुर्ताउनुहोस्। प्रेरणालाई चाहिँ महसुस गर्ने कोसिस गर्नुहोस्। केही न केही चाहिँ तपाईँको भित्रबाट आउँदै गरेको हुन्छ, प्रभुले तपाईँलाई भन्नको लागि दिँदै गरेको हुन्छ, विचारको रूपमा या त बाइबल खण्डको रूपमा। मेरो जीवनको एउटा घटना तपाईँलाई बताइदिउँ। वर्षौँ अगाडि जब म अर्को मिनिस्ट्रीमा थिएँ, अगमबानी भयो, तब पास्टरल मिनिस्ट्रीमा जान्छस्। मलाई आउनु साह्रो इच्छा थिएन, किनकि मैले त्यसको ट्रेनिङ पनि गरेको थिइनँ अनि जुन मिनिस्ट्रीमा थिएँ ढुक्कै थिएँ। तर अगमबानी भयो। अगमबानी भएको एक साल बादमा एउटा चर्चबाट निमन्त्रणा पनि आयो। एकजना पास्टर गुरुबा, जसलाई म धेरै इज्जत गर्छु, प्रभुको नजिक बस्ने भक्त मान्छे हो, उनले मलाई अचानक के भने, तपाईँलाई म यो मेरो चर्चमा बोलाउन चाहन्छु र यो चर्चको नेतृत्व चाहिँ म तपाईँलाई दिन चाहन्छु। अहिलेको जमानामा त यसरी कसैलाई भन्यो भने कति खुसी लाग्थ्यो होला, मलाई चाहिँ खुसी होइन अशान्ति लागेको नि, किनकि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, हुन्छ कि हुँदैन, म मौलाउँछु कि मौलाउँदिनँ, मलाई स्योर नै छैन। अनि म परमेश्वरको इच्छा खोज्नको लागि 40 दिनको उपवास बसेँ। र 40 दिनभरि अगमबानी पनि आएन, 40 दिनभरि दर्शन पनि देखिनँ। तर 40 दिनको अन्त अन्त पुगेको थियो, 40 दिनको उपवासको। म यहोशूको किताब पढ्दै थिएँ, भरे त यहोशू 1:1, 2, 3 पदमा आइपुग्यो। त्यहाँ लेखेको रहेछ, परमप्रभुको दास मोशाको मृत्युपछि परमेश्वरको वचन यहोशूकहाँ आयो, उठ र यो नदी पारी जा र यी मानिसहरूलाई लिएर मैले तँलाई जुन देश देखाउँदैछु त्यसभित्र पस, तेरो खुट्टाले टेकेको हरेक जमिन चाहिँ म तँलाई दिनेछु, त्यहाँ तँ मौलाउनेछस् भनेर लेखेको रहेछ। पढेर अगाडि जान्छु, फेरि मेरो मन त फर्केर त्यही खण्डमै पुग्छ। म प्रार्थना गर्छु, त्यो वचन मनमा बसिरहन्छ। परमप्रभुको दास मोशाको मृत्युपछि परमेश्वरको वचन यहोशू कहाँ आयो, उठ यो मान्छेलाई लिएर नदी पारी जा, अनि मैले उनीहरूलाई दिन्छु भनेको देशभित्र पस, तेरो खुट्टाले टेकेको हरेक जमिनमा त आशिषित हुन्छस्, मौलाउँछस्। तपाईँ भन्नुहुन्छ, तपाईँ कसरी नहेरी भन्दै हुनुहुन्छ, याद छ? त्यसरी जब त्यो पद आउँछ तपाईँले जीवनभरि कहिले पनि भुल्नुहुन्न। तपाईँलाई यहाँनिर छाप लगाएको जस्तो बस्छ। उठ्दा पनि त्यही वचन, बस्दा पनि त्यही वचन, त्यो वचन आएको आएकै आएको आएकै। मलाई थाहा भयो प्रकाश र दर्शनको रूपमा होइन, तर प्रेरणाको रूपमा प्रभु मसित बोल्दै हुनुहुन्छ। अनि यो चाहिँ मेरो लागि डिरेक्सन हो। म उपवास सकेँ, मैले मेरो घर परिवारलाई भने प्रभुले मलाई जानु भन्दैछ। अनि ठिक्क मिल्नु पनि के मिलेको भन्नुहोस् त, सिक्किम र बङ्गाललाई अलग गर्ने चाहिँ एउटा नदी छ है त। अनि परमेश्वरले मलाई के भन्दैछ, नदी पारी जा, यो तेरो ठाउँ चाहिँ त्यहाँनिर छ, म तँलाई पठाउँदैछु। अनि मैले भन्न सुरु गरेँ, म जान्छु। मैले खबर पठाएँ त्यो चर्चमा, म आउँदैछु भनेर। अनि म आएँ, अनि त्यो नदी पार गरेँ। जसै पार गरेँ नि गाडीमा चढेर आउँदैछु, मेरो मनमा के भइराखेको छ, ला म कहाँ गएको होला, एकजना मान्छेको निमन्त्रणामा जिन्दगीको यत्रो ठुलो फैसला उठाउँदैछु, म कहाँ गएको होला। यो एकको पदले मलाई ढाडस दियो। परमेश्वरले भनेको छ, मैले देखाउँदै गरेको ठाउँ चाहिँ नदी पारी हो, त्यहाँनिर त मौलाउँछस्। अनि म जसै यहाँ आएँ, मलाई थाहा थिएन त्यो वचन चाहिँ कति साह्रो प्रोफेटिक वचन थियो। म जुन दिन मैले यो ठाउँमा प्रवेश गरेँ नि, त्यस दिन मलाई बनाउनु हुने पास्टर चाहिँ बित्नुभयो। मैले खुट्टा पनि हालेँ, उहाँ स्वाट्टै बित्नुभयो। तर मिठो कुरा भनिदिउँ, त्यो वचन आज पनि म भित्र बोलिराखेको छ। अनि आज पनि जब मेरो जीवनमा समस्या आउँछन्, म के भन्छु, परमेश्वरले भन्नुभएको छ यो ठाउँमा जानु भनेर। अनि म परमेश्वरले दिएको ठाउँमा उभिएको छु, म मौलाउँछु। अनि हामी मौलाइराखेका छौँ। प्रेरणा चाहिँ त्यस्तो हुन्छ, तपाईँले केही देख्नुहुन्न, तपाईँले केही सुन्नुहुन्न, तपाईँको भित्र इन्सपिरेसन आउँछ। दोस्रो पत्रुस 1:21 अघि पढेको वचनमा के भन्छ, पुरानो करारमा बोल्ने अगमवक्ताहरूले, पुरानो करारको मान्छेहरूले पनि सबै कुरा देखेर बोलेन, तर प्रेरणामा बोले। प्रेरणामा भन्नुहोस् न, इन्सपिरेसन भन्नुहोस् त, इन्सपिरेसनमा तपाईँले अगमबानीलाई अनुभव गर्न सक्नुहुन्छ। शक्तिशाली कुरा छ है त।
तेस्रो कुरो अब म तपाईँलाई बताउन लागेको छु, तपाईँले परमेश्वरसित पार्टनरसिप गर्न जरुरी छ। परमेश्वरसित मिलेर काम गर्नुहोस्, परमेश्वरसित मिलेर सहभागिता गर्नुहोस्। यसको मतलब चाहिँ के हो भनेदेखि तपाईँलाई जब परमेश्वरले तपाईँको परिस्थितिको बारेमा, तपाईँको खाँचोको बारेमा, तपाईँको चुनौतीको बारेमा, तपाईँको जीवनमा हुँदै गरेको कुराहरूको बारेमा जब परमेश्वरले अगमवाणी बोल्ने प्रेरणा दिनुहुन्छ, अगमवाणी बोल्नुहुन्छ, बोल्दै गर्दाखेरि तपाईँलाई लाग्छ केही पनि हुँदैन होला। बोल्दै गर्दाखेरि तपाईँलाई लाग्छ म पगला हो। बोल्दै गर्दाखेरि तपाईँलाई लाग्छ के चाहिँ होला र, अनि तपाईँलाई नि आफैलाई मूर्ख जस्तो अनुभव हुन्छ, पगला जस्तो अनुभव हुन्छ। तर याद राख्नुहोस्, त्यति बेला तपाईँ एक्लै हुनुहुन्न, पार्टनरको रूपमा परमेश्वरले तपाईँसित काम गर्दै गर्नुभएको हुन्छ। तपाईँ भन्नुहुन्छ होला छ यसको बिब्लिकल बेसिस छ। म सुरु चाहिँ तपाईँलाई नि एजराबाटै गर्छु। म फेरि तपाईँलाई एजरा 5:1 लाँदैछु। हाग्गै अगमवक्ता र इद्दोका वंशका जकरिया अगमवक्ताले यहुदा र यरूशलेममा भएका यहुदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इस्राएलको परमेश्वरको नाउँमा अगमवाणी बोले। यहाँनिर भन्छ उनीहरूले इजरायलको परमेश्वरको नाउँमा तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इस्राएलको परमेश्वरको नाउँमा बोले। तर म एम्प्लिफाइड बाइबलबाट पढ्दैछु, यसरी लेखेको छ, Now when the prophets Haggai the prophet and Zechariah the son, grandson of Iddo, prophesied to the Jews who were in Judah and Jerusalem in the name of God of Israel, whose spirit was over them. हागाई र जकरियाले अगमवाणी गर्दै गर्दाखेरि चाहिँ परमप्रभुको आत्मा चाहिँ के माथि घुम्दै हुनुहुन्थ्यो अरे? इजरायलमाथि घुम्दै हुनुहुन्थ्यो। Whose spirit was over them. गहिरो छ नेपाली भाषाको बाइबलमा चाहिँ तिनीहरूमाथि प्रभुत्व गर्नुहुने परमप्रभु भन्छ है त। तर एम्प्लिफाइड बाइबलले चाहिँ के भन्छ, तिनीहरूले अगमवाणी बोल्दै गर्दाखेरि नि परमेश्वरको स्पिरिट, परमेश्वरको आत्मा चाहिँ तिनीहरूमाथि घुम्दै थियो अरे। मान्छेले हेर्दाखेरि अगमवाणी गरेर बोलाएको मात्र देख्छ, तर के चाहिँ देख्दैन, आत्मा घुम्दै गरेको चाहिँ देख्दैन। तर गहिरो कुरा चाहिँ के छ, जसै तिनीहरूले अगमवाणी गर्दै थिए त्यति बेला परमेश्वरको आत्मा पनि त्यहाँ घुम्दै हुनुहुन्थ्यो। उनीहरूले बोल्दै गर्दाखेरि उनीहरूले बोलेको अगमवाणीलाई चाहिँ परमेश्वरको आत्माले समातेर घटना जन्माउनु सुरु गरिहाल्यो। यो मन्दिर पुनर्निर्माण हुन्छ भनेर अगमवाणी बोल्दै गर्दा तिनीहरूले यो चाहिँ देखेको थिएन, परमेश्वर पनि त्यति बेला घुम्दै हुनुहुन्थ्यो त्यहाँनिर, परमेश्वरको आत्मा। परमेश्वर त्यही वचनलाई समातेर मन्दिरको रोकिएको कामलाई सुरु गरिहाल्नु भयो। शक्तिशाली कुरा छ है त। तपाईँले अगमवाणी बोल्दै गर्दा तपाईँ एक्लै हुनुहुन्न, तपाईँसित पार्टनरको रूपमा चाहिँ परमेश्वरले काम गर्दै गरेको हुन्छ, स्पिरिट अफ गडले। यो कुरालाई पनि तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखि नि एजरामा मात्र होइन, उत्पत्तिमा आउनुहोस् त। उत्पत्ति 1:2 र 3 पद। त पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। यहाँ पनि के भनेको छ, अँध्यारो थियो, भत्किएको थियो, निष्पट्ट शून्य पृथ्वी थियो। त्यस्तो पृथ्वीमाथि परमेश्वरले वचन बोल्नुभयो अरे उज्यालो होस्, अनि उज्यालो भयो। बाइबलले स्पष्ट भन्छ, परमेश्वरले त्यो बोल्दै गर्दा चाहिँ परमेश्वरको आत्मा चाहिँ त्यति बेला त्यहाँ पनि घुम्दै हुनुहुन्थ्यो अरे। नेपाली भाषाको बाइबलले चाहिँ के भन्छ भनेदेखि नि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भन्छ। परिभ्रमण भन्दा तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? ट्राभल गर्दै गरेको, टुरिज्म गर्दै गरेको जस्तो लाग्छ परिभ्रमण भन्ने शब्द। तर तपाईँलाई थाहा छ यो परिभ्रमण भन्ने शब्दलाई नि एम्प्लिफाइड बाइबलले के भनेको छ? म एम्प्लिफाइड बाइबलबाट यही उत्पत्ति 1:2 पद पढ्दैछु। The earth was formless and void or a waste, and emptiness and darkness was upon the face of the deep, primeval ocean that covered the unformed earth. The Spirit of God was moving, bracketमा, hovering, brooding over the face of waters भन्छ। परमेश्वरले उज्यालो होस् भनेर बोल्दै गर्दा चाहिँ परमेश्वरको आत्मा चाहिँ परिभ्रमण मात्र होइन, He was moving भनेको छ। अनि मुभिङको ब्राकेटमा चाहिँ के भनेको छ, त्यसको अर्थ चाहिँ के हो भने हभरिङ। हभरिङ भनेको चाहिँ नि एउटै ठाउँमाथि चक्कर लाउनु। यसरी एयरपोर्टमा जब एयरक्राफ्ट ल्यान्डिङ गर्नका लागि चाहिँ हवाईजहाज जब ल्यान्डिङ गर्न आउँछ, कोही बेला कति कारणले गर्दा ट्राफिक कन्जेसन भयो भने एयर ट्राफिक कन्ट्रोलले त्यो हवाईजहाजलाई के भन्छ, जबसम्म हामी तिमीहरूलाई ल्यान्ड गर्नु भन्दैनौँ त्यो एयरपोर्टमाथि नै बस्दै गर्नु। त्यति बेला चाहिँ त्यो हवाईजहाज त्यो एयरपोर्टको वरिपरि चक्कर लाउन सुरु हुन्छ, यसो चक्कर लाउँदै गरेको हुन्छ। कोही बेला स्मुथ ल्यान्डिङ हुनु नसक्दाखेरि, यस्तो ल्यान्ड गर्नु नसक्दा उडेर जान्छ, फेरि सेकेन्ड राउन्ड गर्छ, थर्ड राउन्ड यसरी घुम्छ नि। हभरिङ भनेको चाहिँ त्यो हो। त्यसले पर्खिँदैछ, पर्खिँदैछ भन्नुहोस् न, के पर्खिँदैछ? एयर ट्राफिक कन्ट्रोलबाट चाहिँ कति बेला चाहिँ ल्यान्ड गर भन्ने हुकुम आउँछ भनेर पर्खिराखेको छ। अनि जसै तलबाट "Okay, you're free to land" भन्ने जसै आउँछ नि, स्वाट त्यो हवाईजहाजले ल्यान्ड गर्दछ। त्यसले केही कुरा पर्खिराखेको हुँदछ। एम्प्लिफाइड बाइबलले के भन्छ भने पृथ्वीमा नि परमेश्वरले बोल्दै गर्दाखेरि त्यसलाई अगाडिबाट परमेश्वरको आत्मा चाहिँ it was hovering, पर्खिराखेको थियो अरे। मलाई सोध्नुहोस् न, के पर्खिराख्नु भएको थियो भन्नुहोस् त? पवित्र आत्माले नि त्यो घुम्दै गर्दाखेरि कति हजार वर्षदेखि चाहिँ पर्खिराखेको छ, कुन दिन चाहिँ परमेश्वरले बोल्नुहुन्छ। He was waiting for the day when God would speak. मजाको कुरा छ नि, त्यो भत्किएको पृथ्वीमाथि कति हजार वर्ष चाहिँ पवित्र आत्मा घुम्नुभयो थाहा छैन, तर उहाँले त्यो घुम्दै गर्दाखेरि त्यो दिन पर्खिँदै हुनुहुन्थ्यो जुन दिन चाहिँ नि सृष्टिकर्ताले उभिएर चाहिँ वचन बोल्छ, अगमवाणी गर्छ। अनि परमेश्वरले जसै अगमवाणी गर्नुभयो, त्यो पृथ्वीमाथि घुम्दै गर्नुहुने, हभरिङ हुँदै गरेको पवित्र आत्माले चाहिँ त्यही वचनलाई लिएर चाहिँ उज्यालो सृष्टि गर्नुभयो। एम्प्लिफाइड बाइबलले प्रयोग गरेको दोस्रो शब्द चाहिँ ब्रुडिङ भन्ने शब्द चाहिँ मुभिङलाई बुझाउनका लागि। ब्रुडिङ भनेको के हो तपाईँलाई थाहा छ? कुखुराको माउ छ नि अन्डामाथि बसेको, ओथ्रामा बसेको कुखुराको माउ चाहिँ अन्डामाथि बसेर त्यसले के गर्छ भने त पर्खिन्छ। के पर्खेको त्यसले? ह्याचिङ हुने दिन पर्खेको। कुखुराको माउ चाहिँ नि ओथ्राबाट तबसम्म झर्दैन जबसम्म अन्डाबाट चल्ला निस्किँदैन। कसरी थाहा पाएको होला कुखुराको माउले त्यो दिन? क्यालेन्डर हुन्छ त्यसको? कमसेकम पनि 21 दिन लाग्छ होइन आमा? 21देखि लिएर 22, 23, 24, 25 दिनसम्म पनि लाग्छ कोही बेला, तर सुरु चाहिँ 21 दिनमा हुन्छ। कुखुराले कसरी चाहिँ दिन चाल पाएको होला जस्तो लाग्छ नि? चाल पाउँदैन कुखुराले। त्यो अन्डामाथि बस्दा कुखुराले नि के चाहिँ पर्खिन्छ भने कति बेला चाहिँ त्यो अन्डाभित्र चाहिँ मुभमेन्ट सुरु हुन्छ, चल्लाले हल्लाउनु सुरु गर्छ, त्यो पर्खिँदैछ। अनि कति बेला चाहिँ अन्डाभित्रको त्यो चल्ला बनिएर दुलो पार्नु सुरु, ठ्याक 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 दुलो पारेर ठक्कै त्यो बोक्रा फुट्दाखेरि त नि चल्ला च्याप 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 गर्दै निस्किन्छ त्यति बेला। अनि माउले चाल पाउँछ, अब ओथ्राबाट बाहिर निस्किने दिन भयो। अनि सट्ट निस्किँदा त के लिएर निस्किन्छ? चल्लाको एउटा बथान लिएर यसो निस्किन्छ। ब्रुडिङ भनेको चाहिँ त्यो अरे। माउले चल्लामाथि बसेर नि त्यो अन्डाभित्रबाट चाहिँ चल्लाको अस्तित्वमा आउने दिन पर्खेर बसिराखेको हुन्छ अरे। तपाईँलाई भने त्यो ब्रुडिङ भन्ने शब्द साह्रो गहिरो छ। तपाईँले अगमबानी बोल्नु मात्र होस्, पवित्र आत्माले त्यसलाई ह्याच गर्न सुरु गर्नुहुन्छ। जसरी हेर्दाखेरि त्यो निर्जीव देखिने, त्यो जहाँ राख्यो त्यहाँ नचलिकन बस्ने एउटा चिज जस्तो देख्छ नि अन्डा, माउले त्यसमाथि बसेर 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 त्यसलाई ह्याच गराउँछ। अनि त्यसबाट मुभ हुन सक्ने, ठाउँ सर्न सक्ने, कराउन सक्ने जिउँदो चल्ला जन्मिन्छ नि। पवित्र आत्माले पनि त्यही पर्खेर बस्नुहुन्छ अरे। ब्रुडिङ भनेको चाहिँ जसै तपाईँले बोल्नुहुन्छ, उहाँले पर्खिराखेको छ अरे त्यो ह्याचिङ गर्नको लागि। जसै तपाईँले बोल्नुहुन्छ, उहाँले त्यसलाई ह्याच गर्न सुरु गर्नुहुन्छ। जसै तपाईँले बोल्नुहुन्छ, त्यसलाई अस्तित्वमा ल्याउन सुरु गर्नुहुन्छ। तपाईँले आरोग्यता बोल्न सुरु गर्नुहोस्, चङ्गाइ जन्मन सुरु हुन्छ। तपाईँले पैसा जुट्छ भने अगमबानी गर्न सुरु गर्नुहोस्, परमेश्वरले जुटाउन सुरु गर्नुहुन्छ। तपाईँले छुटकाराको अगमबानी गर्न सुरु गर्नुहोस्, पवित्र आत्माले त्यसलाई ह्याच गरेर नि छुटकारा जन्माउन सुरु गर्नुहुन्छ। म तपाईँलाई गहिरो कुरा भनिदिन्छु, परमेश्वरको पार्टनरिङ चाहिँ साह्रो शक्तिशाली हुन्छ। अगमबानी चाहिँ तपाईँले गर्नुहुन्छ, तर आत्माको संसारमा तपाईँको पार्टनर, तपाईँको सहभागीको रूपमा नि परमेश्वरले त्यसलाई ह्याच गर्नुहुन्छ। हवाईजहाजले ल्यान्डिङ गर्ने दिन पर्खेको जस्तो, चल्लालाई ह्याच गर्नका लागि त्यो अन्डामाथि बसेको माउले नि चल्ला निस्किने दिन पर्खेको जस्तो नि, पवित्र आत्मा चाहिँ त्यो अँध्यारो पृथ्वीमा त्यसरी घुम्दै हुनुहुन्थ्यो अरे। उत्पत्ति 1को 2 र 3 पदलाई नि एम्प्लिफाइड बाइबलले साह्रो गहिरो भन्छ। जुन दिन परमेश्वरले उज्यालो हो भनेर बोल्नुभयो, त्यो दिन परमेश्वरको आत्माले त्यो उज्यालो हो भन्ने शब्दलाई चाहिँ नि अन्डाबाट ह्याच गरेको जस्तो गराउनु भएन, उज्यालो फुत्तै जन्मिएको छ। यर्मिया 1को 12ले भन्छ, तब परमप्रभुले मलाई भन्नुभयो, तैँले ठिकै देखिस्, किनकि मेरो वचन पुरा भएको होस् भनेर म निहालेर हेरिरहेको छु। परमेश्वर यर्मियालाई भन्नुभयो, तैँले बोल, रोप्न पर्ने कुरा रोपिन्छ, तैँले बोल, उखेल्नु पर्ने कुरा उखेलिन्छ, तैँले बोल मात्रै, म हेरिराखेको छु। एम्प्लिफाइड बाइबलले के भन्दछ? Then the Lord said to me, you have seen well. I am actively watching over my word to fulfill it. म ध्यानपूर्वक हेरिराखेको छु कसले चाहिँ बोल्छ भनेर। जसै बोल मात्रै नसुर्ता, म हेरिराखेको छु, म यसलाई पुरा गर्छु। अनि यहाँ पनि परमेश्वरले नि आत्माको संसारमा आफ्नो वचनलाई पुरा गर्नु कसरी चाहिँ पर्खिनुहुन्छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, परमेश्वरको प्रेरणामा बोल्न सुरु गर्नुहोस्। परमेश्वरको वचनलाई मुखमा हालेर बोल्न सुरु गर्नुहोस्। जसै तपाईँले बोल्नुपर्ने कुरा प्रेरणामा चाल पाउनुहुन्छ र बोल्न लाग्नुहुन्छ, उहाँको वचनलाई मुखमा हालेर अगमवाणी जब गर्न लाग्नुहुन्छ, पवित्र आत्मा त्यसमाथि घुम्न सुरु गर्नुहुन्छ अनि उहाँले त्यसलाई घटनामा जन्माउन सुरु गर्नुहुन्छ। तपाईँले अगमवाणी गर्ने फैसला चाहिँ गर्नुभयो भनेदेखि नि जन्मिन्छ, आउँछ, जुट्छ। किनभने परमेश्वरले भन्दै हुनुहुन्छ, I am actively watching over my word to fulfill it. जकरिया र हाग्गैले बोलेरै मन्दिरको पुनर्निर्माण जन्माए। यर्मियाले बोलेर इजरायलको पुनर्स्थापनालाई घोषणा गरे। अगमबानी शक्तिशाली हुँदछ। प्रेरणामा बोल्ने अगमबानीले चाहिँ नभएका कुरालाई अस्तित्वमा ल्याउँदछ। परमेश्वर आफ्नो वचनप्रति विश्वासयोग्य हुनुहुन्छ। उहाँले यो गर्नु नै हुनेछ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ।